त काय कए ओ मिने सानी वा खेर खाते।
आउनु भन्नु माथिदेखि जाइजान्छ पल्ट।
सिम्बलेबाट भर्खर हिँड्नु पऱ्यो हाम्रो सन्देश सर पनि। कि तिमी लड्यौ अरे?
अनि।
कहाँ लड्यौ?
उहाँ।
खोइ देखाउ त, चोट लागेछ? उयो लिएर आऊ त डन्ठी, म त्यहाँ थपिदिन्छु अलि। ल हेलो एन्ड नमस्ते सबै दाजुभाइ दिदीबहिनीहरू, जतिजनाले आफ्नो अमूल्य समय दिएर यो चिलिगान्टे टिकारामको भिडियो हेर्दै हुनुहुन्छ, सबैजनाले मनभित्रबाट स्वागत गर्न चाहन्छु। हजुरहरूको यो अमूल्य समयको लागि म चिलिगान्टेहरू केही दिन नसके पनि पछि मेरो गाउँ आउनुभयो भने चाहिँ मेरो आफ्नै केराहरू दिन चाहन्छु। प्रशस्तै छ माथि, अनि निङ्गुरेहरू पनि छ। धेरै केही दिन नसके पनि निङ्ग्रो पनि धेरै दिन नसके पनि यसो एक छाक टार्नलाई एक एक मुठा निङ्ग्रो र मेरो केराहरू चाहिँ तपाईँहरूलाई दिन पो चाहन्छु है यो मायाको लागि। अनि फर्स्टमा भन्न चाहन्छु, अनि यहाँ हेर्नु न, यो चाहिँ मम्मीले के गर्नुभएको भन्दाखेरि यता हुनुहुन्छ मम्मी, उता हुनुहुन्छ बुवा। यसपालि पानी नपर्ने भयो हजुर, हाम्रोतिर मात्रै यस्तो हो कि तपाईँहरूकोतिर पनि यस्तो छ? यहाँ चाहिँ के भइरहेको छ भन्दाखेरि हाम्रोतिर चाहिँ भनौँ न पानी परेको छैन क्या यो बाजी, पानी परेको छैन। त्यही भएर एकदम खेतहरू सुकेर सुकेर खत्तम भइसक्यो। त्यही भएको कारणले यो बाजी चाहिँ हजुरहरू अब धानको भात खाइएला जस्तो लागेन मलाई। यो मेरै अनुहार जस्तो कालो कोदोको रोटी, अब कोदोको ढिँडो पो खाने बेला आए जस्तो छ है हजुरहरू। त्यही भएर यहाँ मम्मीले चाहिँ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ कोदोको बिउ हो। अनि यहाँ चाहिँ मम्मीले चाहिँ बिउ छरेर पनि यो ढुकुरहरूले खाइदिन्छ अरे नि त, त्यही भएर पनि मोल्नु पर्ने अरे, मोल्दै हुनुहुन्छ। मेरो चाहिँ यो फरुवाले डिलहरू स्याम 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 मिलाउँदैछु है, किनभने खाल्टोमा बिउ पऱ्यो भने चाहिँ हुँदैन अरे भन्दै हुनुहुन्छ मम्मीले। त्यही कारणले गर्दा आज चाहिँ धान नो, कोदो यस, कोदोको बिउ राख्दैछौँ। अब कोदोकै रोटी, कोदोकै ढिँडो खानु पर्ला जस्तो छ। अरू छिमेकीहरूले धानको भात खाँदा मन मान्दैन होला हजुरहरू। अनि thank you so much, टिकटकबाट धेरैजना आइराख्नु भएको छ, कमेन्ट हेर्छु। चुप लाग न चरा हो कि तिमीहरू आएर यहाँ भिडियो बनाऊ। हुन त प्रकृतिले दिएको चराचुरुङ्गी मार्नु न माया गर्नुपर्छ। करा करा ब्याकग्राउन्ड म्युजिक हालिदिएँ। अरूभन्दा पनि हजुरहरू टिकटकबाट म चाहिँ आएको है भाइ भनेर सब्सक्राइब पनि गरेको देख्छु, कमेन्ट पनि गरेको देख्छु। यो तपाईँहरूको माया देख्दा एकदम गर्भवती लाग्छ साँच्चै भनेको म चिलीगान्टेलाई। कति खुसी लाग्छ टिकटकको जस्तै माया पाइरहेको छु युट्युबमा पनि। किन माग्दैछु भने युट्युबमा चाहिँ मैले तपाईँहरूको माया, अब मम्मीहरूसँग यो बाजी सङ्घ सभा जानु भनेको म पनि अलैँची टिप्ने बेलामा यसो अलैँची टिपेको जस्तो गरेर सबै त्यता माथि अलैँचीहरू खाएर खाएर सक्नेछु। मम्मीजी, यो बाजी धान रोपिएन र पानी परेन भने कोदोकै रोटी खानु?
अर्ग्यानिक कोदो खानु पाइरहेछ भने के?
ल फिनिस भइसक्यो हजुरहरू, मेरो चाहिँ मिलाउने पालो। अब मम्मीले छर्नुहुन्छ। अनि एक खुट्टी जति चाहिँ पानीले पुग्ला पुग्ला जस्तो भयो होइन, अनि हल्का कुलो आएको छ सानो, त्यही भएको कारणले गर्दा अब एक खुट्टी हिलाम भन्ने कुरा छ मम्मी र बुवाको। नरिसाऊ सेविकाज्यू, नरिसाऊ, लिम्बुनीको छोरी पर्यौ तिमी, म परे राईको छोरा, ए मनले जुरी त गइयो। अब चाहिँ तिमी गर्दै गर, म गोरु जोत्छु ल। कार कुदाउँछ, के गर्नु, नेचुरल कार। माया प्रीतिमा कान्छी अलिअलि मान्छेहरू झुट बोल्छ क्या, ठासकै टुस्की, यो छ त्यो छ। मैले पनि भनेको हो, तिमीलाई अलिअलि आश देखाएको हो छोड्छौ भनेर, तिमीले पनि मलाई अलिअलि आश देखाएको हो। अब
मैले के आश देखाएँ तपाईँलाई?
भातलाई पनि कहिले भात भन्थ्यौ, अहिले त के गर्दैछु भने खाजा बनाउँदैछु है म भन्छ नि। पहिला त ब्रेकफास्ट बनाउँदैछु दादा अरे, कहिले त्यो चाहिँ बिर्सिँदिनँ भनेको किन भन न। के गर्दैछौ सेविका बुनु भनेको पहिला पहिला हाम्रो बोलचाल भर्खर हुँदाखेरि लगभग फर्स्ट बोलचालै होला नि त्यो सुरुचोटि बोल्दा।
सुरु।
सेविका बहिनी के गर्दैछौ भनेको त दादा म त ब्रेकफास्ट बनाउँदैछु। अहिले त के बनाउँदैछु भन्दाखेरि के छ र पकाउनु, चाम्रे छ र, चाम्रे त होला नि, बोली बदलिहाल्छ।
यस्तो है तपाईँले उखालेको बिउ चाहिँ।
त्यस्तै नि त, म अब चाहिँ जोत्नुतिर लाग्नु पर्ला। के गर्नु कान्छी यस्तै छ, अब गरी खानु पर्यो। भाग्यमा निधार ठुलो छ, टुड्केल छ त खै यसो गरौँ त। आमामा अड्छ नि त हो, अनि आँखा त यहाँ पो हुनुपर्ने त, यति चाहिँ छोपिनु पर्ने क्या, तिम्रो ज्यादै भयो।
भाग्यमानीको निधार।
त्यही त भाग्यमानी छ र त अनि आठ चाके कार कुदाउनु पाएर, आठ चाके कार भएकोसँग बिहे गरेको त ल।
मलाई बरु बिउ खानुभन्दा रोप्नु मजा लाग्छ।
बिउ खानुभन्दा रोप्नु मजा आउँछ? कारण किन?
यस्तो झ्याउ लाग्छ नि यो बिउ खानु त।
बिउ खानु त गाह्रो पो छ त कान्छी। अब त्यो भने त मैले तिमीलाई त्यो निधारमा 10 केजी पाउडर दलेर, त्यो आँखामा त्यो कालो कोइला जस्तो गाजल धसेर, त्यो ओठमा त्यो पिठो जस्तो त्यो के जाति रे त्यो चोचे हुन्छ नि,
अहिलेसम्म लगाएको छुइनँ है मैले त्यो।
लिपस्टिक। अँ छैन, पहिला बिहे नगरिकन मन्जु नानाको, तल सुजनाको, थाहा छैन मलाई, मलाई थाहा छैन। लुगाहरू कति लाउँथ्यौ, झुट नबोलौँ न।
लगाएकै हो मैले।
त्यसै बोल्छु, मैले पनि लगाएको हो, तर मोरीलाई इम्प्रेस पार्नुपर्ने थियो नि त मलाई। यति नगरी त अनि छोड्छ छोड्छ भन्ने सम्भावना थियो नि त उसको त। फेरि म भनेको चिलिगान्टे, त्यसै पनि नेपाली स्कुल पढ्थेँ, त्यो पनि फेल को, म फेल भएको सुन्थ्यौ?
अँ, म पहिला बिहे नगरी चाहिँ होइन कि, त्यो बिहे गरेर चाहिँ 8मा दुईचोटि अरे, 9मा दुईचोटि, 10मा दुईचोटि, तर ठुलो इक्जाम दिनु भएन छ 10को चाहिँ।
टिकाराम त फेल भयो। त्यो चाहिँ कसले सुनाउँथ्यो तिमीलाई? हामीले बिहे नगरी कुरा होइन त, कसले सुनाउँथ्यो तिमीलाई? यस्तो हो नि त, म 8मा पनि एकचोटि फेल भएको हो, 9मा पनि फेल भएको हो, 10मा पनि फेल भएको हो। किन भन्दाखेरि जे कुरा पनि डबल गरेको राम्रो हो नि त। अरूले एक एकचोटिमै पास गरेर गयो, बुझेन केही पनि। म चाहिँ 8मा पनि एक साल बसेँ, अलिक बुझेँ, अनि 9मा पनि एक साल बसेँ, अलिक बुझेँ। मैले चाहिँ स्ट्रङ पढाइ बनाएको क्या, फेल हुँदै हुँदै गएर स्ट्रङ। तिमी बोर्डिङ पढ्नेलाई म जित्दिन्छु नि त, त्यस्तो खालको नि त। भन्छ टिकाराम फेल भयो भने चाहिँ सुन्थ्यौ तिमीले। कसरी सुन्छ हौ नराम्रो कुराहरू त नि। त्यति बेला चाहिँ कस्तो फिलिङ्स आउँथ्यो, अब त यो चिलीगान्टे फेलको फेल हुँदो रहेछ, हुँदैन योसँग त, बोलेलाई त म छोडी पो दिन्छु भन्ने फिल हुँदैन? कहाँ हुन्थ्यो अब मामा नि, मैले मन्त्र फुकिदिइसकेको थिएँ नि त नि उता, म बिना बात नै नसक्ने भइगएको थियो। हो त्यही म फेल भइरहेको तिमीले सुन्छौ र छोड्छौ भनेरै मैले त्यो उयो आश देखाएको क्या तिमीलाई, कार छ, आइफोन छ, ब्याङ्क ब्यालेन्स छ भनेर। ब्याङ्कमा त पैसा कति पो छ भने मैले?
40देखि उँभो कति
40,000 हो। तर थियो है मेरो, थियो।
थिएन, म आउँदा त थिएन।
किन थिएन? खाइसकेको थिएँ नि त मैले अलरेडी। ल त
जे यस्तो खालको नउचाल्नु न।
आए ढाड चिलाएर अब यो हिलाउनु पर्ने छ है कुटी हजुरहरू। बुवाले मल मिलाउँदै हुनुहुन्छ। अँ कता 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 यो कमिलो। त्यही अब चाहिँ मेरो हिलाउने पाला आएको छ हजुरहरू होइन। अनि ए अब त केटा हो जोत्नुपर्छ त। यिनीहरू चाहिँ अलरेडी अगाडि हल्का पानी आएको छ कि कुलो, यो एकैछिनको लागि मात्रै हो, भरे लगी त हाल्छ।
बिस्तार बिस्तार गम सुके बिस्तार
सिधा सिधा असारे महिनामा पानी सिधा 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 कम कम सिधा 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 सिधा
बिस्तार था।
अबे
सिधा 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 मेलो तल आइज दार्मे चिलीगान्ठे भनेर नहेको है। सिधा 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 हरिको आइज माथि माथि आइज घुम घुम माथि घुम हरिको सिधा उता सिधा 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 कुना छेउ कुना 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 हरिको घुम घुम के गर्छ जोत्छस् कि उयो गर्छ?
जा
सिधा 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 छेउ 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 ए
भिडियोमा बिल्ला।
खोइ त ओइ यहाँ त उयो रहेछ, उता छेउ छेउ उता
ए
उयो पो रहेछ त।
बिस्तार बिस्तार।
ड्राइभर चेन्ज भयो हजुरहरू, नयाँ ड्राइभर। ए ल पाइला त्यो फेसबुकमा अँ के छ, अँ कान्छी अँ ह्यान्डसम छु भन्दै टाइपिङ गरेको जस्तै छिटो छिटो चला यहाँ पनि। आर्चाके कारै कुदाउनु लेखेको रहेछ तेरो पनि भाग्यमा। अब त +2 गरेर पनि तेरो केही काम छैन अब यहाँ।
अनुहार धोएर आउँथेँ नि।
त +2 गर्ने र म चिलीगाँडे 10 फेल गर्नेले उस्तै काम गर्नु परेको छ। आजकलको जमाना पढाइको भ्यालु छैन त नि। नेता चाहियो, आफ्नो मान्छे चाहियो कि त सम्पत्ति धेरै पैसा हुनु पर्यो।
अनुहार नधोई 3 जना केटी झुल्टिरहेछ त।
यसको
अनुहार नधोई तिनटा केटीले छोड्दै छोड्दैन रे।
3टा केटी छ
होइन म आउँछु, म आउँछु, त्यहाँ म आउन त मलाई त। असै बाँसुरी दुप्पु ओमिने ओगोङ पेर खाते।
कुलुङ भाषामा, कुलुङ भाषामा मामा
आसै बाँसुरी दुप्पु ओमिने ओगोङ पेर खाते।
त्यहाँदेखि
ओ तङ्गाल तै काय कए ओमिने सानी वा खेर खाते। ऊ तङ्गाल त काय कए ओमिने सानी वा खेर खाते। यो चाहिँ हाम्रो कुलुङ भाषा है,
गीत चाहिँ गाउनु नि अड्क्यो यहाँ, अड्किरहेछ, सिधा पार्नु पर्यो नि त।
कुलुङ भाषाको गीत हो।
खेर खाते भनेको चाहिँ अल्झियो भनेको नि त कुलुङ भाषामा।
हाम्रो भाषामा चाहिँ खेर खाते भनेको चाहिँ
खेर खाते भनेको चाहिँ अल्झियो भनेको कुलुङ भाषामा। अब अल्झियो नि त यहाँ
मन अल्झिन्छ भनेको त्यो चाहिँ।
सिधा।
ओगोङ पेर्खाते भनेको मन उडेको भन्नु नि।
ओगोङ पेर्खाते उडी गयो यतिको। खेरखाते भन्छ अड्क्यो, म नाच्दा नाच्दा खेरखाते भनेको, खेरखाते भन्छ त अब गीतले जे भन्यो त्यो।
बाँसुरी दुप्पु भनेको चाहिँ बाँसुरी बजायो।
बाँसुरी दुप्पु भनेको बाँसुरी बजायो
मन उडे भनेको चाहिँ क्या?
मन उडे जस्तो। खेरखाते भनेको चाहिँ अल्झे क्या गुरुङ भाषामा। अनि म यसो गर्दा यहीँ अड्किगयो नि त नि। अब यहीँ गीत जोड्थेँ के गर्नु? हो कि होइन भन्नु त, खेरखाते भनेको कुलुङ भाषा आउँछ क्या हजुरहरू, आफ्नो भाषा। त्यही हो।
बाँसुरी दुप्पु ओगोङ पेर्खाते भनेको चाहिँ कसले बाँसुरी बजायो मेरो मन उडे भनेको चाहिँ है।
सेविका, आसै बाँसुरी दुप्पु ओगोङ पेर्खाते भनेको नि, कसले बाँसुरी बजायो मेरो मन पो उडिगयो भनेको क्या, मन छुयो अरे क्या त्यो बाँसुरीले। लिम्बू भाषा तिमी लिम्बू भएर बुझ्दैनौ, हेर सिक्नुपर्ने आफ्नो भाषा त। ल दाजुभाइ दिदीबहिनीहरू, यो धान चाहिँ रन्जित अरे मम्मीले भन्दै हुनुहुन्छ। रन्जित अरे हेर्नु न कति फरक फरक रोपिएको छ हेर्नु त। आमामा, यो चाहिँ पातलो रोप्यो भने मामा के हुन्छ अरे?
यहाँ त गुवाली मल छ र बता, यति पातला त कहाँ अझ त रोप्दैन नि त।
ए, यहाँ गुवाली नजिक छ नि त हाम्रो बाख्राखोर, त्यही भएर चाहिँ मल हुन्छ र। फेरि कुलो पनि यहीँ छ नि त। आज चाहिँ त्यही हो, अनि कोदोको बिउ राख्दै धान रोपियो है हजुरहरू, हल्का फुल्का। अब धान
आज कोदो पनि रोपियो, धान पनि रोपियो।
कोदो रोप्यो होइन, आज कोदोको बिउ चाहिँ राखियो। यतिको अलिक फरक यतिको त हुन्छ नि नि। कोदो चाहिँ म छिटै रोप्छु साथी हो, तर यो धान चाहिँ त्यति साह्रो, तरै पनि हेप्नुहुन्छ भने चाहिँ जे पनि गरिन्छ, यतिको चाहिँ रोपिन्छ।
म त हिजोकोसम्म हात दुख्छ।
पातलो रोप्यो भने चाहिँ मामा हुँदैन हो।
के भनेको होला यो मान्छेले? पातलो रोप्यो भने चाहिँ ठिक्क हुन्छ अरे।
पातलो रोप्यो भने चाहिँ फल्छ अरे कि सेविका टुँडिखेल। ठुलो रोप्यो भने चाहिँ हुँदैन अरे, कुरा बुझ्दैनौ तिमी।
मल छ नि त।
यतिकोमा मल छ अरे क्या, यहाँ बाख्राकोट नजिक छ अरे क्या। यहाँ हेर, यहाँ सुता मलेको जस्तो भन्दा फरक छैन रोपेको, यो सुतामा रोपेको जस्तो छ। यता चाहिँ हुनुहुन्छ हजुरहरू मेरो नाना, जेठी नानाको छोरी, नाम चाहिँ आफै भनेछ पर्सना। ए, मैले पो भनिहालेँ, यो जिप्रो त। ल, आफ्नो नाम ठेगाना कति क्लासमा पढ्छ उहाँहरूलाई सुरुमा नमस्कार गरेर एकदम इमान्दार हुनु पर्यो। ल।
नमस्ते।
यता हेरेर त्यो नमस्ते मा चिलाएको जस्तो होइन, इमान्दार। ल।
नमस्ते, मेरो नाम पर्सना राई हो। म कक्षा 3 मा पढ्छु। मेरो मम्मीको नाम निर्मला राई हो। मेरो पापाको नाम नन्दकुमार राई हो। मेरो दादाको नाम पवन राई हो। अनि
तिमी कहाँ आएको छौ?
म मेरो मामलीमा आएको छु।
के गर्दैछौ?
धान रोप्दैछु।
मामाली बस्नु मजा कि उता?
मामलीमा।
अब यति मलाई भन होइन, तिम्रो मामाहरू कतिजना हुनुहुन्छ?
तिनजना।
तिनजनामा नाम भन तिनैजनाको।
टिकाराम राई, अनि मन्जित राई, अनि मिनेश राई।
सबभन्दा धेरै माया कसको लाग्छ तिनजनामा?
तिनजनाकै।
एकजनाको छान्नु पर्यो। टिकाराम मामाको कि मिनेश मामाको कि सुमन मामाको? नाम भन कसको अरे?
टिकु मामा।
टिकाराम मामा? भरे कुखुरा खान्छ होला। ल, धान पो रोप्न आउँछ तिमीलाई? ल रोपेर देखाउ त। ल त उहाँहरूलाई रोपेर देखाऊ। म धान रोप्दैछु दाजुभाइ दिदीबहिनीहरू भन नि, म चाहिँ सुरु गरेँ। ल भन। ल रोप, ल देखाऊ रोपेर। ल ल, एकदम मन लाग्छ रोप्नु। ल ल त हेरौँ है हजुरहरू भान्जीले रोपेको। आम्मामा, यो धान चाहिँ फल्छ भान्जी यो? अलिक ठुलो स्वरमा फल्छ? Good, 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 good. ए ल, भान्जीले राम्रो रोप्यो है हजुरहरू, हेर्न सक्नुहुन्छ तपाईँहरूले। एउटा कुरा भन त भान्जी, मलाई उठ त, राम्रो रोप्यो कि? अघि तिमी लड्यौ अरे?
अनि।
कहाँ लड्यौ?
उहाँ।
लड्यौ? खोइ देखाउ त, चोट लागेछ? उयो लिएर आऊ त डन्ठी, म त्यहाँ थपिदिन्छु अलि। ल, चार खुट्टी भोलिको मेलो रे, आज त दुई खुट्टी मात्रै सकियो, किनभने यता कोदोको बिउ पनि छरियो। यसरी काम गर्यौ भने त मरिजान्छु ढाड दुखेर। हजुरहरू, अब चाहिँ हामीले यति नै गर्ने भयौँ आजलाई। अब चाहिँ गएर कुखुरा खाने हो चट्टसँगले लोकल। आज चाहिँ हाम्रो चाहिँ स्टार्टिङ मात्रै हो, आज चाहिँ सुरुवात गरेको होइन। अनि यहाँदेखि तल त्यो राँगा भएको जतिदेखि लिएर चाहिँ यता यतिसम्म छ है हजुरहरू। खेता लाउनु भने चाहिँ मेरो घेरा, मेरो निङ्ग्रोहरू दिन चाहन्छु हजुरहरूलाई। टुँडिखेल जाउँ कल। आज यसको गर्लफ्रेन्डसँग झगडा भएको रहेन, आज खुसी छ यो। दुई खुट्टी जोतेर पनि यसले चाहिँ आज बिउ काटेको छ हजुरहरू। आज यसको उसको गर्लफ्रेन्डसँग झगडा भएको दिन चाहिँ यसले घरमा काम गर्दैन, दिन सुतेरै बिताइदिन्छ। तर आज केटोले बिहानै उठेर दुई खुट्टी जोतेर पटा लाएर पनि अन्तिम सकिन्जेल मेलामा खटेको छ है यस्तो घाममा। ठ्याक्कसँगले भन्नुपर्दाखेरि हजुरहरू अहिले चाहिँ 10:30 भएको छ, 10 बजेर 26 मिनट गएको रहेछ। अनि हामी चाहिँ बिहान 7 बजीदेखि लागेको, अनि 2-3 घन्टामा अनि यति त गरियो त। अनि कोदोको बिउ राख्दै धान रोपियो। आजदेखि लगभग हामीलाई कति जति लाग्छ कान्छी सक्नु?
लाग्छ होला।
2 हप्ता लाग्छ नि लगभग।
हामीले मात्र गऱ्यौँ भने।
लगभग असार गर्छ, असारभित्रमा चाहिँ सकिँदैन। खेताला नलाइ गर भन्छ नि, गाह्रो छ हजुरहरू। अस्ति त डाँडा गरेको, अब मुखसुख धोएर चट्ट फ्रेस भएर एकैचोटि जामै त हजुरहरू। ल है मेरो दाजुभाइ दिदीबहिनीहरू, हामी चाहिँ मेलाबाट निस्किसक्यौँ है। च्याट्ट नुहाइ धुवाइ गरेर पनि अब चाहिँ पेटमा कोर्र कोर्र गर्दैछ, ग्यास्ट्रिक बल्झी जस्तो छ। अब चाहिँ एउटा लोकल कुखुरा मम्मीले भन्दै हुनुहुन्छ, अनि आज सुरुवातको दिन एउटा कुखुरा काटौँ सुरु गरेको दिन, अनि फेरि मै झारेको दिन खाम भन्दै हुनुहुन्छ नि त। त्यही भएर अब लोकल कुखुराको वाचिकमा खान पल्केको मान्छे अब कुखुरा खेदाइसकेको। अरे भाइ, कुखुरा खेदाउनुपर्छ। कुन चाहिँ हो?
कता त्यो बच्चा खेदन।
यो ठुलो
बच्चाहरू
त्यो त खेदाउनु।
त्यताबाट नै झल्कै आएको छैन हौ।
त्यो तल कसको भाले रहेछ त्यहाँ पनि त्यो भए पनि हुन्छ।
अर्काको पनि
उयो तल।
मजाक गर्नुभएको नि त हौ, मजाक गर्नुभएको मम्मीले कहाँ साँच्चै खाने हो त अर्काको।
त्यहाँको कसको भाले रहेछ त्यहाँ हानिदेऊ न।
तिमी भइ नसकेकै हो त।
समाउनु पर्ने चाहिँ कुन चाहिँ त्यो अस्तिको जस्तै?
कहाँ गयो त तिनीहरू?
उहाँ छ, उहाँ हेर्दैछ, यहाँ छ, यहाँ छ, यहाँ छ। उहाँ आउँदैछ केटा, उहाँ आउँदैछ, उहाँ। त्यहीँ छेक्न, त्यहीँ छेक्न, रक्ते त्यहीँ छेक्न। उहाँ हालौँ न त्यो भित्र हो त्यहाँ। भाइ त्यहाँ नछेक न, त्यहाँ त्यहीँ हाल्नुपर्छ नि। आए, आए, आए। भित्र हाल्नुपर्छ, हो भित्र। उयो रुखै रुख भएकोमा। यो हो? ऊ त्यो चाहिँ होला, अलिक ठुलो छ। कुन चाहिँ ठुलो छ अलिक हेरौँ। वाचिकमा खानु त हौ। ओ, आयो त, भित्र छिरो, भित्र छिरो। अँ। कुन चाहिँ? त्यहाँ। उहाँ भित्र हालेको छु क्या मैले। अरे। हो त्यहाँ।
ऊ भित्र, भित्र।
उयो छ, ती छ, ती छ, ती छ। अब छेक्यो, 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 छेक्यो। यहीँ भित्र छ, यहीँ भित्र छ। यहीँ छ, यहीँ छ। यहीँ छ, यहीँ छ। अरे भाइ, समय भने खुट्टा तिमीलाई नै, खुट्टा तिमीलाई नै।
लामो छ नि।
चुप, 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 चुप। चुप, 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 चुप। चुप। अँ, अँ। हो। ल त, समाप्त गर। यो साह्रो चरा। ल, च्याट्टसँगले। म चाहिँ त्यति साह्रो
आउनु भन्नु माथिदेखि जाइजान्छ पल्ट।
सिम्बलेबाट भर्खर हिँड्नु पऱ्यो हाम्रो सन्देश सर पनि। ठ्याक्क प्याकुले डाँडाबाट फोन गर्नुभएको अरे। उता डाइरेक्ट जाने कि हाम्रोमा आउने भनेको, यहीँ आउँछु भन्दै हुनुहुन्छ। सब्जी लिएर आउँदै हुनुहुन्छ अरे।
हजुर, घर जान्छ, यहीँ आउनु है, चाँटो खोले खाने। त्यहाँदेखि उता।
खोले मात्र बनाउनु कि यसको सब्जी बनाउनु?
खोले, त्यहाँको सब्जी हो, खोले त पुग्दैन।
ए, ल।
ठिक्क पुग्छ खोले।
पुग्छ खोले त। 1 केजी जति चाहिँ थिएछ नि?
1 केजी त थियो, ठिक्कै।
1 केजी चाहिँ थियो?
1 केजी थियो।
ल, 1 केजी थियो भने यति भयो। ठुलो भाँडामा पकाएको कान्छी?
अलिक पातला पातला। नहो है, खोले चाम्रो नपार्नु है कान्छी। ऊ बरु बिस्तारै अनि उठ्दो रे। तिम्रोले जान्नु त जान्दैन भनेको सिलाएर ठ्याप ठ्यापको टुनासँगको गर्नुपर्छ हौ।
स्वाइँ नै पारिहाल्नु नि।
अनि ल।
पोल्यो?
सही।
त्यो
जाङ त अलिक डह्रो डह्रो खस। त्यो खागीको पेन कहाँ पो मैले छैन, पेनको पो त्यो सिलाउनु पर्छ।
पेनको?
लेप्जाङ, म खसरो कपडा अस्मी से तु कहाँ त्यो पेन थाङ्ना थियो नि त्यो।
बनाएको कता कता लान्छ लान्छ केटाहरूले।
म यिनी बा जिनको यो से तिनी उही जिन यो से मङ्क छुबुलके पेन।
त्यो उयो त बनाएर खानुपर्छ होला त्यो पल्लो अन्ध्रा त।
खाऊ है, कसले खान्छ, कसले बनाउँछ।
तपाईँले अस्ति बनाएर होला होइन?
ओ, के छ र हल्ला गरेको?
ल।
पर्छ न त।
ल कान्छी। अब लाउने। अब हात गाइस। के काम लाग्यो नुनले यो हात।
ल।
नुनमा उ गरे हुन्छ या हावाले के भन्छ त चर्को परिहाल्छ।
ल अब सब्जी चाहिँ होइन रे हजुर, वाचिप्पा अरे, वाचिप्पा, अदुवा सदुवा, लसुन ससुन पिसेर मरमर बनाएर त्यो खोले। पहिल्यैदेखि त्यस्तो खानु पल्किनु भएको अरे नि त सङ्खुवासभामा बुवा र मम्मीहरू चाहिँ। ल है त, अलरेडी रेडी भयो हजुरहरू। यो चाहिँ पोतो लगाएको कस्तो कालो देखिएछ है हाम्रो भाँडा चाहिँ। 1, 2, 3, 4, 5, 6, 7, 8 जना। 8 जना।
अझै एकजना मान्छे थपियो त।
कस्तो लागिरहेछ?
उसको मासु त खाँदैन त।
पर्सनाले मासु खाँदैन हो?
उसको मासु नपरोस् है पर्सनाकोमा त ल।
ABCD आउँछ? त्यो नाचेर मात्रै हुन्छ, ABCD आउँछ? कति पढ्छौ?
3मा।
क ख?
आउँदैन। क ख आउँछ?
कसलाई?
सबैलाई।
किन आउँदैन नि?
भन्नु त।
हँ?
भन्नु त।
क कपुरे क खारे ख गार जस्तो गर जस्तो ग मास मनि ग चार छ टिन्ना ग्याराङ कोडाले त घुर्मु कठ दले द कातालो द निम्रो मुतिन पाती प छेर्बो बातेले भाकारे भएर हाम्रो बुढो चाहिँ खाँबेर तेर्सुले ताँडा आणी आ। बिर्सेछु।
छेत्री या चाहिँ खै?
ए अँ। छेत्री के छेरे ज्ञानी क्या भयो।
छेत्रीले छेरे।
अब म त पहिला अब भारु पढेको, अब अहिले आउँदैन होला।
लिम्बू, राई, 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 राई।
थोती बुढी भइसकेछ यत्रोमै भान्जी त।
दाँत पलाउँदैछ नि त।
पलाउँछ र यो दाँत अब तिम्रो?
कुन यो?
अँ।
त्यो त यत्रो पलाउँदैछ नि।
खोइ? पलाउँछ जस्तो लागेन हौ भान्जी यो त।
ए।
ए, ल। धेरै तातो भयो।
जसमीले सेलो छ है खोले। खोले सेलेको छैन अहिले, चिब्रो पिल्सिन्छ है। त्यो नानीको ल्याएर पालो पालो खाऊ। गेम्नु त अहिले खोले तातो नखाऊ अहिले भने। रश्मिले यत्रो सेलाउनु पर्छ क्या।
वाचिप्पा भएर मिठो भयो।
बढी भयो खोले। थोरै माथि।
कत्रो भयो नि?
ठुलो भाँडामा भयो नि त।
भर्खर त उयो गरेको।
हातारे खोले भयो नि त।
मिठो छ तर पनि, कस्तो मिठो छ। ल है मेरो दाजुभाइ दिदीबहिनीहरू, खोले त आमामामा भोक लागेको बेला बिहान खाजै नखाइकन गोरु जोतेको। मैले त एकछिन मात्रै जोतेँ अनि भाइले नै जोत्यो होइन, खासै माइला भाइले जोत्यो। हामी चाहिँ बिउ काट्ने, म चाहिँ जोत्नुभन्दा पनि यो माटो तान्दा चाहिँ गाह्रो हुन्छ जस्तो लाग्छ मलाई। तपाईँहरू कतिपयलाई पनि थाहा होला होइन, यो जस्तै गोरु जोत्दै गर्दा त्यो पानीले भेटेको हुँदैन नि कुना कुना, त्यो त अब पानीले पुग्दैन, तान्नुपर्ने हुन्छ मेलो। त्यस्तो तान्नु चाहिँ अब बडै गाह्रो लाग्छ मलाई जोत्नुभन्दा पनि, तनाइमा पऱ्यो, गाह्रो बनायो। अनि भाइ जोत्ने, म माटो तान्दै यसो रोपे जस्तो गर्ने होइन, मम्मीहरूलाई सघाए जस्तो गर्ने, गाह्रै भयो। अनि आँखा चिम्लेर अनि 1 बजिसकेछ यार, अनि 1 बजिसक्यो, खाना खाएको छैन। अहिले तातो तातो खोले खाएको, म त गर्मीले भित्र आमामामा बाफले। मेरो हावा खाने ठाउँ भनेको चाहिँ यही हो। राँगा पनि यता छ छिमेकीहरूको, यता पनि छ, यता पनि छ। शीतल छ क्या, यहाँ चाहिँ चिसो ठाउँमा आउँछ, चिसो चिसो हावा पनि आउँछ। अब माथि केही छैन नि त, टिनको बाफ पनि कहाँबाट आउँछ। त्यही हो, भिडियो लामो भइसक्यो, तपाईँहरूलाई बोर पनि भयो होला। जतिजनाले अन्तिमसम्म आफ्नो यति अमूल्य समय दिएर भिडियो हेर्नुभयो, तपाईँहरूलाई पछि निङ्रो चाहिँ दिन चाहन्छु है हजुर। यो चिलिका आन्टीले निङ्रो दिन्छ, केरा दिन्छ, भेटघाट गर्दै गरौँ, के छ र दिनको जिन्दगी होइन। नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला। टिकटकबाट आउनुहुने सबैजनालाई स्वागत गर्न चाहन्छु मेरो च्यानलमा। तपाईँहरूको माया साथको लागि एकदम गर्वती भएको छु। यति भन्दै गर्मी पनि भयो, कति गर्मी, पानीमा डुब्दिनु जस्तो लागिरहेछ। लामो भिडियो भइसक्यो। हस् त हजुरहरू, भोलिको भ्लगमा तपाईँहरूसँग फेरि भेट्ने बाचा गर्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, खुसी रहनु होला। Stay safe, stay healthy, stay best, के भन्छ नि इङ्ग्लिसमा, आउँदैन हो। खुसी रहनु होला, आफ्नो ख्याल राख्नु होला। हस् त हजुरहरू, म आज चिलिका आन्टी बिदा हुन चाहन्छु। भोलिको भिडियोमा भेट्नेछौँ। नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब, लाइक, सेयर गरिदिनु होला। आजलाई बिदा हुन चाहन्छु हजुरहरू। हस् त, जय चिलिका आन्टी।